ल साथीहरू, खसी भन्ने कति
लाने होइन, खसी लाने होइन, बेच्दैछ भने भन्, पैसा गन। गर्नु पैसा दिने दिने।
कति हाल्नु भनेको बा जोडीको? धरानको टप खसी चाहिँ 70,000को खसी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। किन्दै राख्ने हो, कता जाने हो? ल यहाँ चाहिँ खसी लगभग होला 1000-1200वटा खसीहरू चाहिँ पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पनि गाडी भरिरहेछ। दुबी पनि जान्छ है। काठमाडौँ कुन ठाउँबाट ल्याउनु भएको खसी? राजा रानी। यता कहाँबाट ल्याउनु भयो? भोजपुरबाट ल्याउनु भयो है? ए किनेर ल्याउनुहुन्छ? तपाईँको नाम भनिदिनु त आन्टी।
गङ्गा उप्रेती।
गङ्गा उप्रेती।
5वटा छन्, मेरो चाहिँ धनमाया खवास।
तपाईँको नाम भनिदिनु ल धनकुटाबाट। चन्द्रप्रसाद पराजुली, धनकुटा। भीमबहादुर कार्की। ए ल, यहाँ अनेक जातको खसीहरू छन्। हेलो साथीहरू, welcome back to my channel. नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ र म चाहिँ आएको छु धरान बजार। आज चाहिँ धरानको खसी बजार एक्सप्लोर गर्नेछु साथीहरू। र अहिले चाहिँ म छु धरानको भानुचोकमा र म धरानको खसी बजार जानेछु अब। र यो चाहिँ भानुचोकको हल्ली चल्ली चहल पहल यस्तो रहेको छ, देख्न सक्नुहुन्छ घन्टाघरमा। बिहानको 9 बजिसकेको छ। म चाहिँ सिधै जान्छु अमरहाट खसी बजार। भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल यो धरानको खसी बजार चाहिँ अमरहाटमा लाग्छ। बाटो चाहिँ भर्खर बनाइदियो रहेछ यहाँनिर, यस्तो हालत छ बाटो चाहिँ। र तपाईँहरू यहाँ आएर खसीहरू किनेर लान सक्नुहुन्छ। ल धरानको खसी बजार आइपुगे साथीहरू। म चाहिँ यस्तो रहेको छ पुरै। यो कति हो ठुलोको त?
40।
40,000। यसको
यसको 35।
35, त्यसको 40 केजी। कुन खसी हो यो?
यो खसी लोकल हो यो।
लोकल भन्नाले कुन जातको हो नि? किनेर ल्याउनु भएको तपाईँले? ए 40,000 खसी है। यता झन् कत्रो हो यो त।
साला कोता हाँसेर यसो त्यहाँनिर नि त भनेर मानेको भए सबै काम सुकिन्थ्यो।
ल धरानको खसी बजार चाहिँ म आइसकेँ। पुरै काटेर चाहिँ किन काट्नु भएको दाइ त्यो चिन्नलाई? ए ल खसी त कति छ यहाँ धरानमा। आहा ल साथीहरू, खसी त यहाँ त छ कि के हो, 1000 भन्दा बढी छ होला है। खसी मार्केट, धरानको खसी मार्केट। यहाँ बाले पैसा दिँदै हुनुहुन्छ।
यो ठाउँमा नदीसम्म लाने होइन, खसी लाने होइन, बेच्दैछ भने भन्, पैसा गन। गर्नु पैसा दिने दिने। अब घरै लाने काम थियो। नलाने।
कति हाल्नु भनेको बा
27,000 दिएको
जोडीको? जोडीको 27। कति माग्नु भयो त? 28। 1000 मिलेन है?
नलाने, बेचोस् यहाँ घरै लैजाऊ भने 25 मिल्दैन।
ए 500 थप्दा मिल्थ्यो कि होला?
अब यहाँ 5 रुपियाँ पनि थप्दिनँ, 1000 थपिदिएको एकचोटि।
ए
पाल्नाले राम्रो हुन्छ, यो जाँदै छैन।
बाले चाहिँ यसलाई चाहिँ 27,000 हाल्नु भएछ। 28,000, 1000मा मिलेन। यता फेरि झन् धेरै खसीहरू। अङ्कललाई फेरि भेटियो आज। अङ्कल ल धरानमा नै भेटियो त। धरानमा नै आउनुहुन्छ तपाईँ? ए कतिवटा ल्याउनु भयो? कसरी हो? कसरी? बस्नु न एकछिन हेरौँ। बोकाइ बोका खसी खसी कति दाम?
50 भनेको नि, 50 भनेको नि।
हजुर चारवटाको? ए यो खसी चाहिँ कस्तो खसी हो? किन्दै राख्ने हो, कता जाने हो? ए ल यो चाहिँ किन्दै राखेको रहेछ यहाँ व्यापारीहरूले यो खसीहरू चाहिँ।
काठमाडौँ विराटनगर जानको लागि।
भ्लगमा आइनु भयो कि क्या हो?
हजुर थोरै बोलिदिनु न, तपाईँको नाम भनिदिनु न ल।
हजुर भन न। मेरो नाम आशिष लोहार।
ए तपाईँ यहाँको व्यापारी?
ए होइन, म त घरकै ल्याएको हो, दुइटा ल्याएको हो, व्यापारी होइन।
ए कतिवटा ल्याउनु भयो? ए कसरी हो?
यो जोडीको 38।
38,000? खसी खसी बोका बोका है 38,000।
बोका बोका।
ल ल त भरे हेर्नु धरान बजार। ल यहाँ चाहिँ खसी लगभग होला 1000-1200 वटा खसीहरू चाहिँ पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले। धरान बजारको खसी मार्केट चाहिँ यस्तो रहेको छ। ल यो खसी चाहिँ कता कता जाँदो रहेछ नि?
यो चारैतिर जान्छ।
यहाँ पनि गाडी भरिरहेछ। चारैतिर भन्नाले त कता कता?
विराटनगर, इटहरी, दुबी,
हजुर दुबी पनि जान्छ है? काठमाडौँ?
झुम्का, काठमाडौँ जाँदैन।
काठमाडौँ जाँदैन? ए यहीँ पूर्वमै सकिने रहेछ यो सामानहरू चाहिँ, यो खसीहरू चाहिँ। आहा कति छ त यहाँ खसी? यता पनि छ खसीहरू, यो पुरै खसी खसी नै खसी छ साथीहरू। ल
14मा लगिहाल्यो।
मकै दिँदै हुँदो रहेछ।
भोकले हेर न, हिजो बिहानै झारेको, बिहान पनि केही नखाइ झारेको।
कतिवटा छ तपाईँको? कतिवटा ल्याउनु भयो अङ्कल?
मैले जम्मा खसी 12 थान थियो।
हजुर 12वटा। कतिवटा बेच्नुभयो?
अहिले जम्मा यहाँ 9 थान भने 3 थान बेचेँ मैले।
ए तपाईँको नाम भनिदिनु न।
मेरा दिलबहादुर
दिलबहादुर?
लिम्बू।
दिलबहादुर लिम्बू।
हजुर, राजरानी।
कुन ठाउँबाट ल्याउनु भएको खसी? राजगञ्ज, राजारानी यता धनकुटाबाट है?
राजरानी। हजुर,
यो सबै तपाईँको हो?
यहाँ जम्मा मेरो 10-11 थान छ जम्मा।
ए कसरी कसरीको छ खसीहरू?
खसीहरू त्यस्तै हो, 16, 17, 18 परेको, त्यसको 20।
यसको सेतोको 20,000। यो कुन जातको हो नि?
यो हाम्रै लोकलहरू हो, लोकलहरू।
लोकलहरू है, लामकानेहरू।
हजुर,
ए 20,000। बढीको सबभन्दा बढीको कति हजारको छ तपाईँको?
बढीको तपाईँ 20-22 सम्मको, अरू ठुलोहरू बेचेँ होइन।
20 ए 22,000सम्मको छ है। ए यो खसीहरू चाहिँ पुरै यतै किनेर ठुल्ठुलो व्यापारीहरूले राखेको?
यो सबै किनेर राखेको, अब किनेर राखेको, अब लान्छ एकछिनमा।
ए ठुलो गाडीमा लान्छ कि के हो?
ठुलोमा ऊ लिनु आएको छ कुनै
यहाँ गाडीमा हाले। ए यो विराटनगरतिर जाने झुम्का
विराटनगर र इटारी।
इटारी। ल बाख्राहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बाख्राको दाम चाहिँ यहाँ त्यही हो लेटाङ।
मैले ल्याएर काटेको त वहीँ जोखेर ल्याएर
यो ठुलो चाहिँ कसको रहेछ नि? तपाईँको हो यो? कति यसको दाम?
यो चारैवटा 1.20 भनेको मैले।
1,20,000। ए तपाईँको नाम भनिदिनु न।
मेरो नारायण कार्की, नारायण कार्की,
नारायण दाहाल। नारायण कार्की। कहाँबाट ल्याउनु भयो?
यो भोजपुरको।
भोजपुरबाट ल्याउनु भयो है? कति दिन लाग्छ भोजपुरबाट यहाँ ल्याउन?
एक दिन एक हिजो ल्याएको।
एक दिनमा हिजो ल्याउनु भएको? ए 1,20,000। यो एउटाको त मात्रै दाम भन्नु न, यसको मात्रै।
हजुर, यो एउटाको मात्रै के भनिरहनु, अब मैले चाहिँ मुठमै दाम गर्छु।
ए एकैचोटि बेच्नु हुने बेच्दाखेरि, नत्र नबेच्ने?
एकैचोटि बेच।
ए आज फर्किनुहुन्छ भोजपुर?
फर्किन्छु अब बिक्यो भने बिकेन भने
ए ल, सधैँ ल्याउनुहुन्छ?
होइन, म त वर्षमा एकपल्ट।
वर्ष एकपल्ट ल्याउनुहुन्छ। यो कुन जातको खसीहरू हो?
यो ठिमरै हो भनौँ न,
ठेम्मर भनेर यिनीहरू लोकल
लोकलबाट क्रस।
लामकाने,
लामकाली पनि होइन, ठिमर।
लामकानेमा लोकल क्रस। ल ल अङ्कल धन्यवाद, राम्ररी फर्किनु होला भोजपुर।
हुन्छ हुन्छ,
हजुर युट्युबमा हेर्नु नि धरान बजारभरि।
महँगो छ नि।
ल खसीहरू चाहिँ यस्तै छ दामहरू चाहिँ खसीको। सानो सानो पनि छ, आन्टीहरूलाई सानोहरूको दाम सोधौँ।
खसेर हाल्नु न त।
कति कति हो आन्टी सानो सानोको?
बोकाहरू भाइ, यी जोडी बोकै।
हजुर चारवटा 10,000। एक ठो तिन चारवटा।
रेकर्ड गर्नु होला।
घरमै पाल्नुभएको?
होइन भाइ, होइन, हाम्रो त व्यापार हो।
ए किनेर ल्याउनुहुन्छ? ए
अलिअलि नाफा दियो भने हामी
यहीँ किने यहीँ पनि बेच्नुहुन्छ होला।
हो नि, हामी त्यसै गर्छौँ।
ल पैसा त व्यापारमै छ नि त, पैसा त व्यापारमै छ।
हजुर हजुर हजुर, बसिरहनु भन्दा के भन्नु, बुढेसकाल भयो बरु यसो।
हजुर तपाईँको चाहिँ
छोराहरूसँग माग्नु परेन नि त, गर्न पाइयो नि त।
हजुर हजुर हजुर, तपाईँको नाम भनिदिनु त आन्टी।
मेरो नाम प्रेम कुमारी कटुवाल।
प्रेम कुमारी कटुवाल। आन्टीको चारवटा छ। तपाईँको
नभन्नु होला,
भन्नु न।
गङ्गा उप्रेती।
गङ्गा उप्रेती। तपाईँले दुईवटा ल्याउनु भयो। तपाईँको?
मेरा 5वटा छन्, मेरो चाहिँ धनमाया खवास हो।
ए तपाईँ यहीँ लोकल धरानकै हुनुहुन्छ?
धरान 15 हो।
ए हुन्छ आन्टीहरू, ल धन्यवाद आन्टीहरूलाई। भरे हेर्नु होला धरान बजारको खसी बजार युट्युबमा।
ए हस् भाइ, हस् हस्, हुन्छ भाइ, हस्, धन्यवाद भाइ।
हुन्छ ल, धन्यवाद आन्टी। यता पनि सानो सानो खसीहरू टन्नै छन्। भाइको पनि रहेछ। भाइ कति हो यसको? कति हो भाइ? 3000। पाठा कि पाठी? ए भाइले, भाइको एउटा मात्रै हो? ए ल, कति पाठीको?
महँगो भनेको भन्न थिएँ, 4.5मै दिएको।
ए पाठी नै हो है। ल
6 भनेको थिएँ।
आन्टीले त फेरि क्यारल फ्रीमा दिनुहुन्छ अरे, बरु दाम पाएन भने। भाइको कुन हो? कति दाम?
दाम त उता सोध्नै पर्छ।
ए ल, यहाँ छ ठुलो ठुलो खसीहरू। ल धरानको खसी बजार चाहिँ खसी एकदमै धेरै छ। ओहो अङ्कलको कति रहेछ यसको दाम? कति अङ्कल यसको दाम?
यो 25।
25,000 बोका। ओहो कहाँको खसी हो यो? ए बोका हो।
यो पहाडे हो, पहाड धनकुटा।
कुन पहाड? धनकुटाको पहाडको है? ए कहिले हिजो ल्याउनु भएको?
हिजो ल्याएको।
ए तपाईँको नाम भनिदिनु ल धनकुटाबाट।
मेरो चन्द्रप्रसाद पराजुली।
चन्द्रप्रसाद पराजुली धनकुटाबाट ल्याउनु भयो।
हजुर,
कतिवटा ल्याउनु भएको थियो?
मैले त 2-3 वटा।
बेचिसक्नु भयो?
अँ, अब एउटा मात्रै छ।
एउटा मात्रै बाँकी छ हो। ल अङ्कल धन्यवाद तपाईँलाई। अरू त सबै किनेर राखिसकेका रहेछन्। यो सब बिराना जाने माउहरू। यहाँ दाइले के छाम्दै हुनुहुन्छ? बोका रहेछ। ल खसीहरू यस्तै छ धरानको खसी बोका मार्केट। त्यहाँ पनि लाइन रहेछ। तपाईँको चाहिँ माउ कि बोका ल्याउनु भयो?
मैले त खसी खसी ल्याएको छु,
कतिवटा ल्याउनु भएको छ?
ल्याएको थिएँ 15-16वटा।
ए कहाँबाट ल्याउनु भएको?
हाम्रो त उता मूलघाटपट्टिको हो।
ए तपाईँको नाम भनिदिनु न।
मेरो भीमबहादुर कार्की हो।
बमबहादुर कार्की?
भीम,
भीमबहादुर कार्की। ए ल, यो चाहिँ मूलघाटको खसीहरू सबै?
हजुर।
ए यसको चाहिँ कति?
यसको 13,000 पर्छ।
13,000?
हजुर, यहाँ बेच्ने चाहिँ।
ए अरू यो तपाईँकै हो सबै? ए ल अङ्कल धन्यवाद तपाईँलाई। खसी मान्छेभन्दा धेरै खसी रहेछ यहाँ। यहाँनिर बुझ्न मन लागेको थियो है यहाँको व्यापारीहरू चाहिँ। भाइ यो खसी खसी चाहिँ कता कता जान्छन्? यो खसीहरू कता जान्छन्? हजुर भाइ दुबी। यो ठुलोको चाहिँ कति हो दाम? उयो ठुलोको? हजुर 50,000को। ओहो भित्र पसेर भिडियो गर्नु मिल्दैन होला? कहाँबाट छिर्ने? ए खोलिदेऊ न एकचोटि। ए तिमी त्यहीँ बस्छौ? आउनु मिल्छ? आहा ल खसी देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले धरानको। दाम पनि थाहा छ भाइ तिमीलाई? यो ठुलोको कति होला तिमीलाई थाहा छ? हजुर 45। यो ठुलो यो त कति हो? यसको कति हो दाम? खै 70 जति होला है। आम्मामा ल धरानको टप खसी चाहिँ 70,000को खसी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ विराटनगर दुबीतिर जाँदैछ। साउदी चाहिँ को हो? साउदी छैन यहाँको?
यहाँ जसको जसको माल त्यो माल किन्दैछ बाहिर।
ए तिमी पनि साउनै हो? तिम्रो पनि छ यहाँ? ए गाडीमा? ए यो तिम्रो लान आँटेको हो? यो ठुलोलाई 70,000 है?
योभन्दा पनि हिजो ठुलो आएको थियो नि।
योभन्दा ठुलो आएको त हिजो दिल्ली आउँछ यहाँ
यहाँ अब बिहिबार शुक्रबार
बिहिबार शुक्रबार है। ल साथीहरू, खसी भन्ने कति कति खसी नै मात्रै छ यहाँ भाइ?
खसी बाख्रा।
खसी बाख्रा दुइटै छ यहाँ। ल यहाँ अनेक जातको खसीहरू छन्। यहाँ लोडिङ हुँदैछ। यो कता जान लाग्यो दाइ? हजुर हजुर, झुम्का जान आँट्यो। कतिवटा हाल्नुभयो? 30वटा हाल्नुभयो है। ल तपाईँको नाम भनिदिनु न।
मेरो
हजुर
अजाबुल।
हजुर, अजाबुल।
अजाबुल। हजुर।
ए तपाईँ व्यापारी?
होइन, म गाडी।
ए चालक, गाडी चालक। ए ल, 24,000 को खसी रहेछ कि।
होइन, हेर्नु खसी पनि लोकल खसी हो, राम्रो छ।
24,000को खसी।
यो पनि तपाईँको हो? मेरै हो सबै सातै छ।
यसको दाम भन्नु न।
यसको दाम 26.5।
26,500। अरू अरूको
अरू अरूको त्यो माथिल्लो 19.5, त्यो 21,000, यो 24,000, त्यो 24, त्यो 24।
सबै लोकल हो यिनीहरू?
लोकल।
ल तपाईँको नि नाम भनिदिनु न।
मेरो बलबहादुर राई हो, धनकुटा।
कहाँबाट ल्याउनु भयो खसी? धनकुटाबाट है?
हजुर, हिजो ल्याएको 60वटा जति ल्याएको हामी दुईजना।
हिजै ल्याउनु भयो? कतिवटा ल्याउनु भएको थियो? आहा, 60वटा। यो ठुलो पनि तपाईँहरूले ल्याउनु भएको त?
ठुलो हाम्रो परभित्र छन् अर्को ठुलो, मैले ल्याएको 35,000मा बेचेको मैले।
कति हजारको त्यो चाहिँ ठुलो? 35,000को। यो त 70,000को हो नि त ठुलो त। ठिकै हो त्यसको 70,000 ठिकै हो दाम।
ऊ त कतिमा बेच्यो मेरो होइन त, अन्त ठिकै
70 जान्छ यो खसी? 70,000को टप खसी हो, जान्छ पनि होला।
ठुलै छ त्यो खसी पनि
कति केजी होला तपाईँको अनुमानमा?
होला नि, 60 पुग्छ होला।
60 केजी। 60 केजी है। जिउँदै जोग्दा
जिउँदो जोग्दा त 70-80 पुग्छ कि, ठुलै जस्तो देखिँदैछ,
ठुलै।
ठुलै जस्तो।
तपाईँहरू व्यापारीलाई त थाहा हुन्छ नि त, अन्दाज हुन्छ। ल धरानको बजारमा यति चाहिँ लान आँटेको सेल गर्न? ए यहीँ सेल गर्न आँटेछ भाइले निकालेर त्यहाँबाट। यहाँ पनि लाँदै हुनुहुन्छ 4वटा। ल खसीको दाम पनि बुझियो। आमाले यहाँ किन्न खोज्दै हुनुहुन्छ। यता पनि यता हेर्नु भन्दै हुनुहुन्छ। भाइको बिकेको छैन रहेछ अझै।
यहाँ बाँध्न दिँदैन, हिजो कस्तो कराएको थियो, फेरि लिएर यही बाँधेको त एकछिनमा लक्ष्मण सर आइपुग्छ। यहाँ बाँध्न दिँदैन।
त्यहाँ चाहिँ व्यापार भइसकेछ। ल साथीहरू, तपाईँलाई धरान बजारको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र यस्तै रहेको छ धरानको खसी बजार। खसी चाहिँ एकदमै धेरै चाहिँ विराटनगर, दुबी, झुम्का, खनार जाने भएकोले।